आन्तरिक नियन्त्रण प्रणालीको बारेमा छलफल गर्न गइरहेको छु हैन। यस विषयमा मैले छलफल गर्नको लागि यो सङ्घीय मामिला मन्त्रालयको यो पुस्तिकाबाट चाहिँ हामीले केही कन्सेप्टहरू डेभलप गर्न सकिन्छ कि भनेर लिएर आएको छु है। खास पहिला त आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भन्ने बुझौँ, अनि त्यसपछि कुनै एउटा निकायमा गरिएको काम हैन, आन्तरिक नियन्त्रण प्रणाली के चाहिँ रहेछ त भन्ने कुराहरू चाहिँ यहाँबाट सामान्य जानकारी भएपछि अब आफैले पनि अलिअलि विचार गरेर लेख्न सकिन्छ भन्ने उद्देश्यका साथ लिएर आएको हो। यहाँ के भनेको छ भन्दाखेरि नेपालको सङ्घीय शासन प्रणालीको महत्त्वपूर्ण आधारको रूपमा रहेको स्थानीय तहबाट सम्पादन गर्ने कार्यहरू, मानव स्थानीय तहबाट सम्पादन गर्ने कार्यहरू भनेपछि प्रदेशको पनि आफ्नै कार्य होला, सङ्घको आफ्नै कार्य होलान्, अथवा कुनै एउटा निकायको हैन, टेलिकमको आफ्नै एउटा कार्यहरू होला, जुनसुकै निकायको भए पनि हैन प्रभावकारी ढङ्गबाट सम्पादन गर्न आन्तरिक नियन्त्रण प्रणाली सुदृढ हुन आवश्यक छ भने हैन, यो चाहिँ सुदृढ हुन आवश्यक छ भन्ने छ। तर खास यो भनेको के हो त भन्ने कुरो अझै यहाँ कुरा गरेको छैन हैन। यो स्थानीय सरकार सञ्चालन ऐन 74 को दफा यतिले चाहिँ स्थानीय तहले आफ्नो कार्यालयबाट सम्पादन गर्ने कार्य मितव्ययी हैन, पैसाहरू चाहिँ पैसा पनि अलि कम हैन, प्रभावकारी इफिसियन्ट हुन पर्यो, कामहरू गरेको चाहिँ इफिसियन्ट हुन पर्यो भनेछ। त्यसपछि नियमितता हैन र कार्य जथेच्छापूर्ण ढङ्गबाट नियमित पनि हुन पर्यो र कार्य जथेच्छापूर्ण भनेको चाहिँ काम सम्पन्न गर्ने तरिका चाहिँ राम्रो हुन पर्यो, ढङ्गबाट सम्पादन गर्न, वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन। बल्ल यहाँ पैसाको कुरा गरेको छ, यसलाई पैसासँग मात्रै जोडेर हेर्न हुँदो रहेछ हैन। तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्न, काम गर्ने चाहिँ कानुन बमोजिम मात्रै रहेछ, अरू आफ्नै तरिकाले गर्ने होइन हैन, जथाभावी तरिकाले गर्ने होइन। गर्न आफ्नो कामको प्रकृति अनुसारको आन्तरिक कानुन बमोजिम कार्य सम्पादन गर्न आफ्नो कामको प्रकृति अनुसारको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयन गर्नुपर्ने हुन्छ। भनौँ न एउटा यसरी हाम्रो काम गर्ने क्षेत्र यो हो। अब हामीले यी कुराहरू प्राप्त गर्नको लागि चाहिँ एउटा चाहिँ हामीले प्रणाली डेभलप गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेछ हैन। यति बुझियो। यस्तो आन्तरिक नियन्त्रण प्रणाली तयार गर्दा हैन, अब यो एउटा कुनै पुस्तिका, यो आन्तरिक नियन्त्रण प्रणालीको पुस्तिका तयार गर्दा कामको प्रकृति अनुरूप जोखिम क्षेत्रको पहिचान हैन, जोखिम क्षेत्र मानौँ कुलो बनाउने भन्ने एउटा प्रोग्राम ल्याइयो भने यो कुलो बनाउँदाखेरि चाहिँ के के जोखिम हुनसक्छ त हैन, त्यहाँको मान्छे व्यक्तिहरूको चाहिँ कसैको जग्गा जान सक्छ, विवाद आउन सक्छ, राजनीतिक विवाद आउन सक्छ, त्यसपछि पैसा नपुग्ने हुन सक्ने सम्भावना हुन्छ, धेरै पैसा खर्च लाग्ने हुन सक्छ, वातावरणीय जोखिम हुनसक्छ, यी कुराहरूको हैन। जस्तो यो नियन्त्रणको वातावरण, सूचनाको आदान प्रदान हैन, सूचनाको आदान प्रदान पनि हुनु पर्यो, अनुगमन तथा मूल्याङ्कन कामको प्रकृति अनुरूप हैन, सबैमा यो आकर्षित नहुन सक्छ जस्ता विषयहरू समेट्नु पर्दछ भनेछ यसले हैन। त्यसपछि यो अनुगमनको लागि यो जस्तो हामीले पुस्तिका त बनाइयो, बनाएर छोड्ने त होइन, अब यो अनुसार काम भएको छ कि छैन त भन्ने कुराहरूको चाहिँ यहाँ अध्यक्ष वा प्रमुख वा जिसस प्रमुख आफैले वा कुनै अधिकृत लगाएर यसमा के छ त भइरहेको कुराहरू भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ भनेको छ हैन। अब यहाँ अलि थप के भनेछ भन्दाखेरि यसले थप के भनेछ भन्दा उपरोक्त कानुनी व्यवस्थाको पृष्ठभूमिमा हैन, म यहाँ लेजर ल्याउँछु हैन। उपरोक्त कानुन व्यवस्थाको पृष्ठभूमिमा महालेखा नियन्त्रक कार्यालयबाट जारी भएको आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन। तपाईँले पैसा मात्रै सोच्न भने महालेखा नियन्त्रक कार्यालयले पैसाको मात्रै कुरा भन्दा पनि नियमअनुसार चाहिँ खर्च भएको छ कि छैन भन्ने कुराहरू हेर्छ हैन। 75 एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी प्रचलित असल अभ्यास हैन, यसले चाहिँ यस्तो तरिकाले गर्यो भने आउटपुट धेरै आउँछ भन्ने कुराहरू गर्छ नि त। यो दिग्दर्शन तयारी गरिएको छ होइन। यस दिग्दर्शनको प्रयोगबाट स्थानीय तहलाई ढाँचागत रूप कायम गरी आफ्नो परिवेश सुहाउँदो आन्तरिक नियन्त्रण प्रणाली सबै ठाउँमा जस्तो हुम्लामा र काठमाडौँमा एउटै प्रकृतिको यो प्रणालीले काम नगर्न सक्छ होइन, भन्न खोजेको त्यस्तो हो। अब नियन्त्रण प्रणालीका मुख्य उद्देश्यहरू के छ त? नियन्त्रण प्रणालीको मुख्य उद्देश्य निर्धारित विधि र प्रक्रिया अनुसार कार्य सम्पादन गरी सङ्गठनको लक्ष्य प्राप्ति। हाम्रो मुख्य उद्देश्य भनेको सङ्गठनको लक्ष्य प्राप्ति नै हो होइन, परिलक्षित हुनु हो। सङ्गठनको महत्तम लक्ष्य प्राप्तिमा देखा पर्न सक्ने सम्भावित जोखिमहरूको, जोखिम शब्द चाहिँ यो छोड्नु भएन है। यो आन्तरिक नियन्त्रण प्रणालीमा यहाँ जोखिम पहिला पनि भनेछ, यो इम्पोर्टेन्ट, यो शब्द चाहिँ अलिकति यसलाई हाइलाइट गरौँ होइन। यो शब्द जोखिम क्षेत्रको पहिचान, काम गर्दाखेरि जोखिमहरू के हुनसक्छ भन्ने कुरा। त्यसपछि यहाँ पनि जोखिम कुरा गरेको छ यसले, जोखिमको पहिचान होइन, यसले इम्पोर्टेन्ट दिएछ नि त। गरी सोको न्यूनीकरणका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्दै साङ्गठनिक लक्ष्य र हासिल गर्ने हो भन्ने कुरा त अब हामीले बुझिसक्यो होइन। त्यसपछि आन्तरिक नियन्त्रण प्रणालीको अन्य उद्देश्यहरू के के छन् त? यसको अब्जेक्टिभहरू के के छ? कार्य सञ्चालनलाई व्यवस्थित, सिलसिलाबद्ध र नियमित गर्नु। अनि अर्को छ स्रोत साधन तथा सम्पत्तिको उपयोगमा नियमितता मितव्ययी, यो भयो। प्रचलित ऐन कानुनको कानुन व्यवस्था तथा कार्यविधिको परिपालना गरी गराउनु, स्रोत साधन सम्पत्तिको अपव्यय, दुरुपयोग र हानि नोक्सान हुनुबाट जोगाउनु, वित्तीय प्रणालीको व्यवस्था विश्वसनीयता, गुणस्तरीय र प्रभावकारिता वृद्धि गर्नु, वित्तीय जिम्मेवारी तथा अनुशासन कायम गरी वित्तीय पारदर्शिता र जवाबदेही गर्नु भनेछ होइन। अब यहाँ आन्तरिक नियन्त्रण प्रणाली कानुनका आधारहरू, यो नेपालको सन्दर्भमा नौलो विषय हो भनेर लेखे यसले शब्द है, जस्तो यो भर्खर भर्खरै आएको कुरा भन्न खोजेँ यसले। विभिन्न नीति कानुन र आन्तरिक नियन्त्रण प्रणाली तयार गरी होइन, तर लागू गर्न निर्देशित गरे पनि, विभिन्न तयारी गरी लागू गर्न निर्देशित गरे पनि यिनीहरूले भनेछन् कि कुनै सबैले आन्तरिक नियन्त्रण प्रणाली बनाऊ भनेछ, तैपनि हालसम्म केही सीमित निकायहरूले मात्र तयारी गरी लागू गरेको देखिन्छ, सबैले गरेको छैन। जोखिमहरूको बारेमा सबैले यो हामीले भन्यौँ नि जोखिमको बारेमा यसले धेरै हेल्प गर्छ भनेछ होइन। त्यो बारेमा चाहिँ अब यहाँ गऱ्यो भने फाइदा हुने रहेछ नि त। यस्ता नीतिगत तथा कानुनी आधारहरू सबै तहका सरकारहरूका लागि मार्गदर्शकको रूपमा रहेका छन्। विशेष त गाउँपालिका नपासँग चाहिँ सम्बन्धित नीतिगत संक्षिप्त विवरण मैले यहाँ केही राखेको छु, सबै राखेको छैन। नीतिगत तथा कानुनी आधार सम्बन्धित प्रमुख विषयहरू होइन। नेपालको संविधानले के भन्यो त? राज्यको संरचना, राज्य शक्ति बाँडफाँड, स्थानीय तहको कार्यपालिका व्यवस्था, यसको अन्तर सम्बन्धको बारेमा यसले बोलिदियो होइन। त्यसपछि स्थानीय सरकार सञ्चालन 2074ले स्थानीय तहको गठन, काम, कर्तव्य, अधिकारका बारेमा विस्तृत रूपमा बोलेको छ यसले। त्यसपछि कर्मचारी समायोजन 75ले के बोलेको छ त? प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन सम्बन्धी कुराहरू बोलेको छ। गर्नुपर्ने कामहरूको पनि यसले चाहिँ के गरेछ भन्दाखेरि कुन तरिकाबाट गर्ने भनेर कानुनी रूपमा पनि यसले बोलेको छ क्या। यसरी यहाँ सबै कुराहरू लेखेको छ है। मैले केही कन्सेप्ट दिने प्रयत्न गरेँ, तपाईँहरूलाई मन परेको छ भने लाइक, सुझावहरू दिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।